नहुने बिल स्वीकृत गर्नुपर्दा सुध्याए त्यहाँ लेखापालले लौ न त्यहाँबाट सरुवा गरिदियो भनेर गुहार्न आएको छन्। मेलम्चीमा पठाउला जस्तो छ, लौ न मलाई त्यहाँ नपठाइदियो भनेर एक दिन सहसचिवले त्यो त्यहाँ जान मन नगरेका उदाहरणहरू हाम्रो छ कि। त्यसैले प्रशासनमा यस्ता विकृतिहरू पनि छन्।
एउटा नयाँ मन्त्री आउने बित्तिकै मन्त्रीसँग कुरा नमिल्ने कर्मचारी रहेछ भनेर सारिहाल्छौँ। त्यो कर्मचारीलाई हामीले यस्तो चस्मा छ हाम्रो कि आएकै दिनदेखि राजनीतिक आँखाले हेर्न थाल्छौँ। यो मान्छे त फलानु मन्त्रीसँग थियो, फलानु पार्टीकोसँग थियो।
त्यो वास्तवमा अब जनतालाई झुक्क्याउनलाई राख्या हो कि अरूलाई झुक्क्याउनलाई राख्या हो कि जसले सम्झौता गरेको छ त्यसलाई झुक्क्याउन राख्या हो, त्यसको कुनै अर्थ छैन। त्यो व्यवहारिक हुन सक्दैन, सार्थक हुन सक्दैन, त्यो कार्यान्वयन हुन सक्दैन।
व्यक्ति व्यक्तिमा जाँदा यसले चाहिँ यो हाकिम रिझाउने प्रवृत्तिलाई चाहिँ र तपाईँहरूको के भन्दा योग्य कर्मचारीले तपाईँहरूको कल्चरमा छ कि छैन। डेमोक्रेसी भनेको के हो भन्दाखेरि योग्य कर्मचारीले तपाईँ सचिव हुनुहुन्छ, तपाईँसँग सहसचिवले डिफर गर्ने आँट गर्नुपर्छ कि।
यो कारवाहीको दायराभित्र ल्याउन नसक्ने के को सम्झौता? यो नेपाली जनतालाई झुक्क्याउनको लागि गरिएको यो प्रोसेस हुन्छ। यो ऐनमा हालेर यस्ता कुरा नलैजाउँ। लैजाने हो भने कारवाही र दण्ड पुरस्कार दुईटै कुरा उल्लेख हुने गरी लैजाउँ।
जहाँ अन्तर्राष्ट्रिय सम्मेलनमा जान्छ, जुन कन्भेन्सन सही गरेर आइहाल्छ, कन्भेन्सन सही गरेर आइहाल्छ, यहाँ आएर कानुन बनाइहाल्छ। हेर्नुहोस्, अब त्यसका त्यो कानुन ढिलो भयो भने एनजिओले चाहिँ त्यो अनेक गोष्ठी यहाँ त्यहाँ गरेर हामी जस्तो सांसदहरूको अब नागरिक समूहहरूलाई चाहिँ एकदमै प्रेसिडेन्टले यो गर्नै पर्छ भनेर चाहिँ अब बुझ्नु सुन्नु छैन, अब हो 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 लाग्यो, कानुन बनाइहाल्यो, खतम। हेर्नुहोस्।
वृद्धि विकासको कुरा धेरै गरिरहनु पर्दैन होला जस्तो लाग्छ, किनभने उहाँहरू जे सेवा करार सेवाबाट जुन करारका शर्त बमोजिम आउनुभयो त्यही शर्त बमोजिम रहनुहुन्छ, शर्त करार सेवा सकिएका दिन जानुहुन्छ। यसमा अरू हामीले गर्नै सक्दैनौँ।
मिनिमम उसले एक वर्ष त सम्बन्धित ठाउँमा उसलाई तोकिएको टेन्योर, उसलाई तोकिएको दायित्व आदि त पुरा गर्न पाउनु पर्यो नि, नत्र भने उसको कार्य सम्पादन मूल्याङ्कन कसरी ठिक ढङ्गले हुनसक्छ? त्यो एउटा कुरा। दोस्रो कुरा, अहिले हाम्रो मान्य राजेनले खुसुक्क कानमा भन्नुहुन्थ्यो यो हेरे दफा 34 हेरेर, अब यो 25 नम्बर दिनेले नि घिउ खाने भयो, पुन्ना फुटाउनुकर्ताले नि अलिअलि मोहर चाट्ने हो भने जस्तो यो त हाम्रो प्रशासनमा त छ। यो चाहिँ यसले बढी चाकरी प्रथा चाहिँ यो रिझाउनु पर्यो। उसले दिन सक्ने भएपछि त उसलाई चिढाउन त सक्दैनन्। म तपाईँहरूलाई दुई चारवटा अनुभव सुनाउँछु मेरो। नहुने बिल स्वीकृत गर्नुपर्दा सुध्याए त्यहाँ लेखापालले लौ न त्यहाँबाट सरुवा गरिदियो भनेर गुहार्न आएको छन्। मेलम्चीमा पठाउला जस्तो छ, लौ न मलाई त्यहाँ नपठाइदियो भनेर एक दिन सहसचिवले त्यो त्यहाँ जान मन नगरेका उदाहरणहरू हाम्रो छ कि। त्यसैले प्रशासनमा यस्ता विकृतिहरू पनि छन्। अब यसले ठिकै छ, नहटाउँ, तर के हो भन्दाखेरि यो कार्य सम्पादनको मूल्याङ्कनको आधारहरू पारदर्शी र यो ढङ्ग भएन र यो व्यक्ति व्यक्तिमा जाँदा यसले चाहिँ यो हाकिम रिझाउने प्रवृत्तिलाई चाहिँ र तपाईँहरूको के भन्दा योग्य कर्मचारीले तपाईँहरूको कल्चरमा छ कि छैन। डेमोक्रेसी भनेको के हो भन्दाखेरि योग्य कर्मचारीले तपाईँ सचिव हुनुहुन्छ, तपाईँसँग सहसचिवले डिफर गर्ने आँट गर्नुपर्छ कि। तपाईँसँग सहसचिवसँग उपसचिवले यो हुँदैन होला भनेर भन्न सक्ने प्रशासनिक संरचनाभित्र त्यो कल्चर हुर्काइएन भने त यो त उही हाकिमले जे भन्छ मुन्टो हल्लाउने अनि जे पालन गर्छ त्यसैको नम्बर बढ्ने जस्तो प्रवृत्ति आयो भने त प्रशासन त छरितो र प्रभावकारी हुँदैन। त्यसैले ठिकै छ, यो राख्ने भए राखौँ, तर यहाँ मान्यज्यूहरूले केही जिज्ञासाहरू जे उठाउनु भएको छ तिनीहरूलाई सम्बोधन गरेर राखौँ। यो सम्बोधन गर्ने कसरी सम्बोधन गर्ने, तपाईँहरूले यसको चाहिँ एउटा यस्ता जे उठाएको कुराहरू छन् यसलाई अलिअलि मिलाउनुपर्छ नि। सामान्य प्रशासन मन्त्रालयले जे मान्यहरूको भावना त व्यक्त भयो नि यहाँ, त्यसलाई यो साथमा सम्बोधन गर्ने गरेर अब मैले पनि झन्डै यस्तै राख्ने भने त हटाइदिउँ भन्ने मेरो मान्यता भयो नि। अब धेरै साथीहरूको राखेरै जाउँ भन्ने हुनाले मैले त्यसलाई माने। त्यो एउटा चाहिँ त्यसलाई अलिकति रिभाइज गरेर ल्याउनुहोस् तपाईँहरूले, त्यो अर्थमा यसलाई पास गर्दा हुन्छ।
ल, मान्य दिलेन्द्र बडु, त्यसपछि मान्य बुद्धिमान त्यो पनि तपाईँहरू हेर्नुहोस् है, अहिले नै के।
दुनियाँलाई छक्काउनुको लागि लेख्ने कुरा मात्रै हो। दुनियाँलाई छक्काउन सम्झौता पनि भएको छ, भव्य छ, समाचार पनि दिया छ। सम्झौता गर्ने कर्मचारीलाई या त समय तोकेर राख्नु पर्यो त्यहाँ। हामी मन्त्री पछि एउटा नयाँ मन्त्री आउने बित्तिकै मन्त्रीसँग कुरा नमिल्ने कर्मचारी रहेछ भनेर सारिहाल्छौँ। त्यो कर्मचारीलाई हामीले यस्तो चस्मा छ हाम्रो कि आएकै दिनदेखि राजनीतिक आँखाले हेर्न थाल्छौँ। यो मान्छे त फलानु मन्त्रीसँग थियो, फलानु पार्टीकोसँग थियो, यसले त मलाई असहयोगै गर्छ भन्ने ढङ्गले हामी त्यो कर्मचारीको बारेमा हाम्रो मनभित्र टिका टिप्पणी सुरु गर्न थाल्छौँ।
र मन्त्री पछि सरुवा गर्ने काम हुन्छ। अनि त्यो आज सम्झौता गर्ने, महिना दिन सरुवा गर्ने, अनि उसको कार्य सम्पादन सम्झौताको के अर्थ हुन्छ? एक। दोस्रो, कार्य सम्पादन सम्झौता अनुसार काम नगर्नेलाई डिमोसन, कारबाही के हुन्छ, त्यो कुरा पनि हामी यो ऐनमै हालेर लान सक्छौँ। तेस्रो कुरा, काम नगर्नेकै कार्य सम्पादन मूल्याङ्कन राम्रो हुने गरेको छ हाम्रो देशमा। म तपाईँलाई सानो उदाहरण दिन्छु। एउटा इन्जिनियर जो डिभिजनल इन्जिनियर छ, उसलाई दिएको बजेट अनुसार एउटा सडक 10 किलोमिटर आज बन्नुपर्छ यो वर्षमा भनेर भनिएको छ। जम्मा 1 किलोमिटर बन्छ, अनि 9 किलोमिटर नबनाउनेको कार्य सम्पादन चाहिँ राम्रो हुन्छ, राम्रो हुन्छ, किनकि उसले रेगुलर सचिवज्यूसँग सम्पर्क राम्रो सम्बन्ध बनाइरहेको हुन्छ। त्यहाँबाट उसले अब मैले शब्दमा किन भनौँ होइन, के के गर्यो भने कासमु बढ्छ भन्ने उसलाई भाषा थाहा छ, तरिका थाहा छ, त्यो सबै व्यवस्था गर्छ र नम्बर हाल्छ। अनि यस्तो कासमुको होइन यो कारवाहीको दायराभित्र ल्याउन नसक्ने के को सम्झौता? यो नेपाली जनतालाई झुक्क्याउनको लागि गरिएको यो प्रोसेस हुन्छ। यो ऐनमा हालेर यस्ता कुरा नलैजाउँ। लैजाने हो भने कारवाही र दण्ड पुरस्कार दुइटै कुरा उल्लेख हुने गरी लैजाउँ र त्यो कर्मचारीलाई पनि निश्चित अवधिसम्म ऊ रहन पाउने। मलाई सम्झना छ, सायद हामीले अघिल्लो पटक यही निजामती सेवा ऐन निर्माण गर्दा विमलेन्द्र नीति मन्त्री हुनुहुन्थ्यो एक समय, सायद 53-54 कति ताकको, र हामीले यहाँ यो काठघरमा मध्यरातसम्म मन्त्रीलाई समेत पनि छेकेर निर्णय गरेका छौँ, 2 वर्ष कर्मचारीलाई सरुवा गर्न नपाउने। यस्तो स्थिति बनाएको थियो त्यो बेलामा। काठमाडौँबाट सरुवा भएर धनकुटा गएको कर्मचारी ऊ बाटैमा फेरि अर्को ठाउँमा सरुवा भइसकेको छ। बाटैमा बसमा जाँदा जाँदै त्यो ओर्लन नभ्याउँदै उसको सरुवा अर्को ठाउँ भइसकेको छ। यस्तो खालको स्थिति थियो। त्यसो भए यो कुरा अन्त्य गरौँ भनेर हामीले भन्यौँ। 2 वर्षसम्म सायद सरुवा गर्न नपाउने यस्तै केही व्यवस्था पनि गरेका थियौँ। यद्यपि त्यो होइन, त्यो राम्रोसँग अलिअलि सुरु सुरुमा लागू पनि भयो, पछिल्ला दिनमा फेरि लागू हुन सकेन। त्यसो भएको हुनाले हामी यो बारेमा चाहिँ अलिकति सिरियस हौँ है। यो दुनियाँलाई झुक्क्याउनको लागि, आफू पनि झुक्की माग्नको लागि यो नराखौँ, म त प्रष्टै भन्छु।
मान्य हितराज पाण्डे,
गरी आउनुपर्छ। एक नम्बर कुरा यो, त्यसले पनि समाधान गर्न भने अर्को केले गर्छ होइन?
हो, त्यही हो।
त्यसो हुनाले समग्र समाधान गर्ने गरी आउनुपर्छ, एक नम्बर कुरा। अर्को कुरा, जस्तो अघि सचिवजीले भन्नुभयो, त्यो अब राजनीतिक उसको आधारमा, व्यक्तिगत इच्छाका आधारमा, बनसुनका आधारमा मान्छे नियुक्ति भयो होलान्, तर त्यो नेपाल सरकारद्वारा सञ्चालित कुनै न कुनै प्रोजेक्टको कर्मचारी भए, त्यो प्रोजेक्टको अवधि सिद्धियो, त्यसलाई हटाउन किन सकेनन्?
भन
प्रोजेक्टको अवधि सिद्धिन पनि ती कन्टिन्यू भएर बसिरहेछन् होइन? त्यसो हुनाले हामीले यतातिर पनि समाधानको कसरी समाधान गर्न सक्छौँ भन्ने खालको कुरा हामीले ध्यान दिएर जानुपर्छ र त्यो कुरो त्यसको समाधान पनि हामीले यही ऐनबाट खोज्नुपर्छ।
म एक दिनपछि मात्रै गर्छु, 15 म गरिदिउँ ल। म एक दिन मेरो अहिले छैन, एक दिनपछि म गरिदिन्छु है। म
को विवरण र समयावधि भन्ने कुरा भनेको छ। यसको मतलब कुनै काम जुन नीति कार्यक्रम एक वर्षको लागि पास हुन्छ, सम्झौता त्यसको लागि भएपछि समयावधि त निश्चित हुनु पर्यो नि। त्यो तोकेको समयावधिभित्र अन्यत्र सार्न पाइने छैन भन्ने किसिमको ग्यारेन्टी कहीँ न कहीँ यही दफामा हुनु भने यही ऐनमा हुनु पर्यो। त्यो ग्यारेन्टी नभइकन यो कामको विवरण र समयावधि भन्ने कुराको कुनै अर्थ छैन। त्यो वास्तवमा अब जनतालाई झुक्क्याउनलाई राख्या हो कि अरूलाई झुक्क्याउनलाई राख्या हो कि जसले सम्झौता गरेको छ त्यसलाई झुक्क्याउन राख्या हो, त्यसको कुनै अर्थ छैन। त्यो व्यवहारिक हुन सक्दैन, सार्थक हुन सक्दैन, त्यो कार्यान्वयन हुन सक्दैन। त्यसैले यसमा चाहिँ राइडर क्लास नराखिकन यो कुरो अगाडि बढ्न सक्दैन। राइडर क्लास यहाँ सोचेर राख्नुपर्छ भन्ने मेरो आग्रह छ यहाँ विज्ञहरूसँग। धन्यवाद।
मान्य प्रकाश अधिकारी,
जुन 2 वर्षको हाम्रो यो करार छ नि, म करार त अहिले पनि म हावादारी करार भन्छु, यसमा खास केही छैन है। अझ पनि म त्यसमै छु। यो गरेर नगरे केही माने छैन। मैले मन्त्री र चाहिँ नि उसको प्रधानमन्त्रीको सम्झौता मैले कुराकानी गरिहालेँ। त्यसबारे त्यहीँबाट स्टार्ट गरौँ, अनि त्यहीँबाट लास्टसम्म जाउँ न, त्यहीँबाट प्रश्न हुन्छ यसको कति महत्त्व छ छैन भन्ने कुरा यहीँ थाहा हुन्छ। हेर्नुहोस्, मन्त्री र प्रधानमन्त्रीको बिचको करार, त्यसले काम गर्ने के हुन्छ त्यसबाटै सुरु गरौँ न, अनि त्यसपछि थाहा क्लियर भइहाल्छ। त्यही यसको कति महत्त्व छ भने यहीँ थाहा हुन्छ, त्यसमा यो आवश्यकता छैन भन्ने म भन्न चाहन्छु। अब अर्को कुरा के हो भने यो सरुवाको विषय हामी 2 वर्ष तोक्छौँ। 2 वर्ष तोक्दा पनि हरेक वर्ष हरेक चाहिँ त्यसको चाहिँ यो भनेर त्यसलाई चाहिँ कडाइ कसरी गर्ने त्यतिर हामीले एउटा त्यो सोचौँ त्यसको। अब यहाँ एउटा कुरा भनौँ न, अब 2 वर्षलाई पठाएको हुन्छ। अब यो चाहिँ तर मन्त्रीजीहरूले अब सामान्य प्रशासन मन्त्रालयमा पठाइन्छ, यो मान्छे यो कारणले सरुवा सहमति लिनु पर्यो, सरुवा गर्नु पर्यो, विभिन्न कारण हुन यो साधारण कार्य यो कारणले गर्दाखेरि चाहिँ सरुवा गर्नु पर्यो। उहाँको पठाएपछि उहाँले रोक्न सक्नुहुन्न। हेर्नुहोस्, त्यो चाहिँ उहाँले तुरन्त सहमति दिइहाल्छ। अब किन दिन्छ भन्दा अब अर्को मन्त्री अर्को मन्त्रीसँग सल्लाह कुरा गरिसकेका हुन्छ, उहाँले चाहिँ रोक्न सक्ने अवस्था छैन। किन कसो भने सोध्ने कि अब सामान्य प्रशासन मन्त्रालयलाई किन तपाईँले सरुवा गर्नु पर्यो, के कारणले यसको विस्तृत लियो भने यसमा हैसियत कि त्यो मन्त्रीमा हुनु पर्यो, त्यहाँ त्यो गर्न सक्नु पर्यो। होइन भने त खुरखुरी गर्ने हो। त्यो साथीभाइले मैले उहाँलाई भने उहाँले चाहिँ नि गर्दै यस्तै यस्तै कुरो हो। यस कारणले गर्दाखेरि यो जुन चाहिँ 2 वर्ष पुग्नुभन्दा अगाडि सरुवा गर्दाखेरि पनि त्यसको चाहिँ नि क्लेरिफिकेसन यो पोइन्ट 1 2 3 चाहिन्छ, त्यो किसिमको चाहिँ हामी गयो भने यो कुरो सक्छ, होइन भने यो चाहिँ जे भने पनि नहुने। कानुन नेपालमा यति कानुन ऐन बन्छ, हेर्नु, जहाँ अन्तर्राष्ट्रिय सम्मेलनमा जान्छ, जुन कन्भेन्सन सही गरेर आइहाल्छ, कन्भेन्सन सही गरेर आइहाल्छ, यहाँ आएर कानुन बनाइहाल्छ। हेर्नुहोस्, अब त्यसमा त्यो कानुन ढिलो भयो भने एनजिओले चाहिँ त्यो अनेक गोष्ठी यहाँ त्यहाँ गरेर हामी जस्तो सांसदहरूको अब नागरिक समूहहरूलाई चाहिँ एकदमै प्रेसिडेन्टले यो गर्नै पर्छ भनेर चाहिँ अब बुझ्नु सुन्नु छैन, अब हो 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 लाग्यो, कानुन बनाइहाल्यो, खतम। हेर्नुहोस्, त्यस कारणले कानुन बनाउँछ राम्रोसँग, राम्रोको लागि बनाउने हो। अब यो मेरो दृष्टिमा त यस्तो कुराहरू ठिक पनि छैन, यसलाई चाहिँ मिलाएर गरौँ। अब कसरी गर्ने भन्ने कुरा राम्रोलाई कसरी कानुन भने बनाउँ, अरू दसरी भनेर काम पनि छैन। धन्यवाद।
धन्यवाद मान्य सदस्य।
साँच्चै भन्ने हो भने त परराष्ट्रमा त मागेको भन्दा बढी दरबन्दी सिर्जना भएछ, उहाँहरू बस्ने ठाउँ पनि छैन। त्यस हुनाले बरु परराष्ट्रलाई चाहिँ चाहिँदैन साँच्चै भन्ने हो भने अहिले पुल दरबन्दी, त्यस्तो छ अवस्था। एउटा कुरा यो निवेदन गरेँ। अर्को 28,000 निजामती यी करारका कर्मचारीहरूको कुरा गर्दाखेरि चाहिँ अब उहाँहरू नियुक्ति हुनुभयो रहेछ एकदमै व्यक्तिगत पहुँचको आधारमा। संविधानले के भन्छ भने थायी निवृत्ति भरण दिने अथवा त्यस्तो खालको गर्ने हो भनेदेखि प्रतिस्पर्धात्मक परीक्षाबाट मात्रै आऊ, लोकसेवा आयोगको प्रोसेस आऊ भनेका छौँ। मलाई लाग्छ 28,000 मध्ये कोही पनि त्यो प्रक्रियाबाट आउनु भएको छैन। त्यस्तो अवस्थामा उहाँहरूलाई अब हामीले धेरै भावुक भएर वृद्धि विकासको कुरा धेरै गरिरहनु पर्दैन होला जस्तो लाग्छ, किनभने उहाँहरू जे सेवा करार सेवाबाट जुन करारका शर्त बमोजिम आउनुभयो त्यही शर्त बमोजिम रहनुहुन्छ, शर्त करार सेवा सकिएका दिन जानुहुन्छ। यसमा अरू हामीले गर्नै सक्दैनौँ।
जसले गरे भयो भने सरकारले गरे हो, जे जे गरे भने सरकारले गरे हो, सरकारले नै समाधान निकाल्नु पर्यो नि त।
हो, अब यसमा त्यही त अरू गोल्डन ह्यान्डसेक लगायत अरू केही कुरा बिच हुनसक्छ, तर उहाँहरूलाई निवृत्ति विवरण दिने अथवा उपदान दिएर उ गर्ने भन्ने कुरा चाहिँ फेरि पनि संविधान सम्मत हुँदैन, त्यति राखेको।
ल, लोकसेवा आयोगको सचिवलाई समय दिएँ।
माननीय सभापतिज्यू, मैले
म तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले मिति 2081 पुस 22 गते सोमबारका दिन बसेको 56औं बैठकले समितिमा रहेका निवेदन उजुरीको बारेमा अध्ययन गरी टुङ्गोमा लगाउन उपसमिति गठन गर्ने निर्णय गरेका थियौँ। सोही बमोजिम देहायका मान्य सदस्यहरू रहने गरी उपसमिति गठन गरिएको जानकारी गराउँछु। मान्य राजेन्द्र प्रसाद पाण्डे संयोजक, मान्य चन्दा कार्की भण्डारी सदस्य, मान्य दुर्गा राई सदस्य, मान्य मेनुका कुमारी पोखरेल सदस्य र मान्य सरिता प्रसाई सदस्य रहेको समितिले परेका उजुरीहरू सबै छानबिन गरेर समितिमा ल्याउँछ र के के गर्नुपर्छ त्यसले हेर्छ। त्यसलाई पनि पास गरिदिन अनुरोध गरेँ। ल, धन्यवाद।